आफ्नै श्रीमानले श्रीमतीको मलद्वारमा आगो कोचेका छन्। दर्शकवृन्द, आगो यसरी कोचेका छन् कि भित्री भागहरू पनि सबै बाहिर निस्किएको छ। सुन्दै अचम्म लाग्छ। त्यो अवस्था देख्दा त झनै आङ जिरिङ्ग गरेर आउँछ। दर्शकवृन्द, यति बेला उहाँलाई यहाँबाट रिफर गरिएको छ। घोराई अस्पतालमा लाने, घोराई सरकारी अस्पतालमा लाने तयारी भइरहेको छ र हामीले सानो पहल गरेका थियौँ र त्यो पहल अन्तमा सफल हुन पुगेको छ।
तपाईँ आउनुहोला, मलाई धेरै खुसी लाग्यो। तपाईँहरूले सहयोग गर्नुभयो। हामी को होला, मेरो आमा बाउ भन्ने जस्तो थियो हामीलाई। तपाईँहरूले धेरै खुसी, धेरै आनन्दित दिनुभयो, धेरै खुसी लाग्छ। आमालाई यहाँबाट पठाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामी गएर म त सोध्दैछु, अझै अहिले गएर त्यहाँ नाम लेखाउनु भन्ला, पर्ची कटाउनु भन्ला, औषधि लिन भन्ला, पैसा कहाँ पाउने?
त्यसको लागि पैसा छैन है।
पैसा छ।
यो गर्नु त खै मेरो क्यामेरा छोपिदिनु त दाइ। धेरै समस्याहरू हुन्छ पक्कै पनि। म अहिले यति बेला मसँग पनि धेरै छैन, तर तपाईँको यो दुःख देख्दा म आफै पनि एकदमै चिन्तित छु। यो उहाँ पर्ची काट्ने र जति पनि अब सुरुमा हुने खर्चको लागि सम्भवतः यसले नपुग्ला, तैपनि जतिसम्म पुग्छ यो पैसा मेरो तर्फबाट राख्नुहोस्, यो सहयोग है।
धन्यवाद, धन्यवाद। हुन्छ।
एकदम छिटो, अब एकदम छिटोभन्दा छिटो ड्राइभर कहाँ हुनुहुन्छ दाइ? अब एकदम छिटोभन्दा छिटो लगिदिनु होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यसरी लगिदिँदै हुनुहुन्छ। र एउटा 20 किलोमिटरको यात्रा गर्नको लागि पनि उहाँहरूसँग पैसा छैन। दर्शकवृन्द, वडा अध्यक्ष नुमराज पौडेललाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु र
हामीले आर्थिक अधिकार वडामा त छैन, त्यही पनि हामीले सिफारिस गऱ्यौँ यस्तो अवस्था हो भनेर कार्यपालिका निर्णय गरेर हामीले दिने 10-20 हजार रुपियाँ जति हो त्यो अथवा पछि उहाँको खर्चमा हामीले दिने सहयोग गर्ने कुरा एउटा बाटो रह्यो। अहिले जुन व्यक्तिगत कुरोमा अथवा रिफर गर्दा एम्बुलेन्सले पैसा नभई लैदिने यताउता भनेदेखि त्यो पैसा म पेमेन्ट गरिदिन्छु, तपाईँहरू जिम्मेवारी हुनुहोस्, घरै रिफर गर्नुहोस् सर उसमा राप्ती अञ्चल प्रतिष्ठानमा त्यो एम्बुलेन्स पैसा म व्यक्तिगत दिउँला।
तपाईँ भोलि नै भेट्न आउनुहुन्छ अथवा आजै नै भेट्न आउनुहुन्छ, के कस्तो छ? यहाँबाट त तपाईँको घर लगभग 5 किलोमिटर मात्रै छ।
कहाँ 5 किलो 9 किलोमिटर छ,
ल ल 9 किलोमिटर छ, ठिकै छ, 9 किलोमिटर छ। अब तपाईँ यति बेला यो हस्पिटलमा आएर भेट्न सक्ने अवस्था छ कि छैन, यति कुरा जान्न चाहे।
अहिले त छैन।
अहिले छैन। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म तपाईँहरूमाझ एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छु। दाङको देउखरीमा छु दर्शकवृन्द। दाङको देउखरीको शीतलापुर भन्ने ठाउँमा एउटा दुःखद घटना घटेको छ र त्यही दुःखद भिडियो तपाईँहरूमाझ राख्दैछु। आफ्नै श्रीमानले श्रीमतीको मलद्वारमा आगो कोचेका छन्। दर्शकवृन्द, आगो यसरी कोचेका छन् कि भित्री भागहरू पनि सबै बाहिर निस्किएको छ। सुन्दै अचम्म लाग्छ। त्यो अवस्था देख्दा त झनै आङ जिरिङ्ग गरेर आउँछ। भित्र जिन्दगी र मृत्युसँग लडिराख्नु भएको छ बिचरा आमा। उहाँको त्यो अवस्था देख्दा म आफै भावुक भएको छु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, म भित्रको अवस्था के छ त त्यो अवस्था तपाईँहरूमाझ राख्छु। र पीडितको छोरी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्दैछु। भित्र जाउँ। यहाँ भित्र हुनुहुन्छ। उहाँलाई हस्पिटलले पनि भनिरहेको छ अन्यत्र लैजानुहोस्, यहाँ उपचार सम्भव हुँदैन। तर उहाँहरूसँग पैसा छैन। दर्शकवृन्द, म थोरै उहाँको अवस्था देखाउँछु। एउटा सहयोगको भिडियो पनि हो। म उहाँको लागि एउटा सहयोगको अपिल गर्दैछु। मैले एकैछिन अनुमति लिएँ है सर, थोरै देखाउँ।
यो बाउको कारणले भाइ पनि सानो 7 वर्षको भाइ पनि होटलमा काम गर्न बसेछ।
7 वर्षको छोरा, हजुर,
पढ्ने अवस्थामा पढ्दा पढ्दै होटलमा लिएर लगाइदिनु भएको।
यता यता अहिले उल्टी आइरहेको छ उहाँलाई, उल्टी आइरहेको छ।
उल्टी आइरह, हजुर, बोल्न दिएको छैन, उल्टी आइरह,
बोल्न सक्नुहुन्छ कि नै?
बोल्न सक्नुहुन्न, सक्नुहुन्न।
सक्नुहुन्न है। दर्शकवृन्द, उहाँको यो अवस्था उतातिर क्यामेरा गाइदिनु होला, त्यो उहाँलाई देखाइदिनुहोस्। उहाँको यो अवस्था देखेरै आङ जिरिङ्ग गरेर आउँछ। भित्री अवस्थाहरू देखाउने अवस्था नै छैन। त्यो कारणले गर्दा म तपाईँहरूमाझ उहाँको भित्री अवस्था देखाइरहेको छैन। उहाँलाई धेरैभन्दा धेरै सहयोग चाहिएको छ। यति बेला एउटा सहयोगको भिडियो म तपाईँहरूमाझ राखिरहेको छु दर्शकवृन्द।
म थोरै तपाईँहरूसँग उहाँको अवस्थाको बारेमा थोरै सोधेँ है त।
उहाँको अवस्था अलिकति कुटपिटको अवस्था रहेको, उहाँ दिउँसो आउनुभएको इभिनिङ ड्युटीमा।
हजुर हजुर हजुर
त्यो अब मलाई सिफ्ट ड्युटी ह्यान्डल हुँदाखेरि उहाँलाई रेफर भइसकेको थियो र अहिले मैले हाम्रो तर्फबाट प्राइमरी लेभलको उपचार गरेको अनि रेफर गरेको हो र उहाँलाई अहिले हामीले घोराइसम्म लगेर भए पनि अथवा लगेर भए पनि गर्न सकियो भने राम्रो हुन्थ्यो कि भन्ने हाम्रो सोच हो।
हजुर। जस्तो अवस्था एकदमै गम्भीर पाउनु भएको छ।
अवस्था यस्तो छ कि भित्री चोट छ, अब दिशा गर्ने ठाउँबाट अलिकति बिल्डिङ जस्तो समस्याहरू देखेको हिस्ट्री छ।
हजुर हजुर हजुर।
अब उहाँलाई अहिले लगेर तत्कालै हामीले अलिकति योभन्दा प्राइमेरी लेभलभन्दा माथिल्लो हस्पिटलमा लगेर उहाँलाई म्यानेजमेन्ट गर्न पायो भने राम्रो हुन्थ्यो। हामीले पहिलो उपचार गरिसकेका छौँ, उहाँसँग आर्थिक समस्याले गर्दाखेरि यो अब यहाँबाट हामी त पठाउने हो, उहाँहरूलाई उहाँ लगेर अब उपचार गर्ने व्यवस्था थप व्यवस्था कसरी मिल्छ भन्ने कुरा हो।
जस्तो अलिकति मलाई त त्यति नलेज त छैन है, थोरै म तपाईँलाई सोध्न चाहेँ, मेरो जिज्ञासा होइन, यस्तो प्रकृतिको घटनाहरू घटिरहँदा, यस्तो प्रकृतिका बिरामीहरू यहाँ आइरहँदा केही सहयोग नगरपालिकाले गरेको छ कि त्यस्तो रकमहरू दिने कुनै सुविधा छैन, के छ यो विषयमा?
त्यो यसो हामीले उपचारको सिलसिलामा हामी उपचार हामीले यहाँबाट औषधि उपचारको लागि हाम्रो लेभलले भ्याएको उपचार हामीले गरेकै छौँ। जस्तो सलाइनहरू केही औषधिहरू हामी फ्रीमा दिन्छौँ। नितान्त आर्थिक सहयोग भनेको त्यो नगरपालिकाको जुन सामाजिक विकास शाखाहरू हुन्छ त्यसले जान्छ। अब अस्पतालले सिधै पैसा दिने त्यो गर्ने चाहिँ गर्दैन। हामीले उपचारको सिलसिलामा हामीले जुन केही औषधि उपचार गर्ने कुराहरूमा हामीले
होइन, जस्तो केही तपाईँहरूले यताबाट यस्तो किसिमको प्रकृतिको बिरामी आछ भनेर नगरपालिकालाई खबर गरेर अथवा त्यो किसिमले पैसाहरू अलिकति भए पनि उहाँको आर्थिक अवस्था एकदमै विपन्न भएको कारणले गर्दा मैले यो सोधेको।
त्यही हामीले के गर्न सक्छौँ भने अब पछि के कसो होला होइन, अब अहिले एम्बुलेन्समा हामीले घुराइ पुऱ्याइदिने, पछि अब भुक्तानीका कुराहरू नगरपालिकाले के कसरी गर्ने कुराहरू त्यो नगरपालिकालेबाट हाम्रो अस्पताल प्रशासनले गर्ने कुरा हो।
दर्शकवृन्द, यति ढिला उहाँलाई भइरहेको छ त्यो ठाउँमा जानको लागि भनेपछि उहाँहरूसँग एकदमै पैसाको अभाव छ भन्ने कुरा बुझिन्छ।
भन्नु हेलो।
उहाँ एउटा जीवन र मृत्युसँग लडिरहेको अवस्थामा उहाँको रिफर हुन सकिरहेको छैन। र मलाई अलिकति अचम्म लागेको कुरा र दर्शकहरूलाई पनि एउटा अचम्म लाग्ने कुरा के भनेपछि यस्तो किसिमको गम्भीर प्रकृतिका बिरामीहरू जब हुन्छन् आफ्नो ओडामा अथवा नगरपालिकामा, नगरपालिकाले अलिकति भए पनि बजेट छुट्याउन सक्दैन, ओडाले अलिकति भए पनि बजेट छुट्याउन सक्दैन। मैले चाहिँ अहिले के सोचिरहेको छु भने यति बेला मैले उहाँको ओडा कार्यालयको अध्यक्ष, ओडा अध्यक्षलाई सम्पर्कमा ल्याएर यो विषयमा जानकारी गराउँछु र के भन्नुहुन्छ त, सहयोग उहाँले दिन तयार हुनुहुन्छ या हुनुहुन्न, ओडाले केही सहयोग गर्न तयार छ या छैन, म उहाँलाई कल गर्दैछु र उहाँसँग केही कुराहरू जान्ने कोसिस गर्दैछु। ओडा अध्यक्ष नुमराज पौडेललाई सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु र सहयोगका लागि के कस्तो उहाँले गर्नुहुन्छ त व्यवस्था, त्यस विषयमा बुझ्ने कोसिस गर्दैछु।
हेलो,
हजुर, नुमराज पौडेलजी हो, 1 नम्बर ओडा अध्यक्ष, लमही नगरपालिका हो है।
हो हो,
म नमस्ते गरेँ, म माइक्रोलिङ्क मिडियाबाट भोजराज थापा। तपाईसँगको यो संवाद छ नि हाम्रो प्रत्यक्ष रेकर्ड भइरहेको छ है सर, प्रत्यक्ष रेकर्ड भइरहेको छ र मैले एउटा समस्या तपाईँ सामु राख्न चाहेँ अनि त्यो समस्याको समाधान तपाईँबाट कतिको पाउँछु त त्यो कुरा पनि बुझ्न चाहेँ। सुन्नु न, तपाईँको शीतलापुर भन्ने ठाउँ भनेपछि तपाईँको वडामा पर्यो होइन त?
शीतलापुर?
हजुर हजुर।
हजुर
त्यो ठाउँमा चाहिँ एकजना आमा जसलाई आफ्नै श्रीमानले मलद्वारमा आगो कोचेर एउटा हत्या गर्ने प्रयास, त्यो किसिमको उहाँमा चोट पुर्याउनु भएको छ।
हजुर,
यति बेला चाहिँ जीवन र मृत्युमा लडिरहनु भएको छ। उहाँ चाहिँ यति बेला लमहीको सरकारी हस्पिटलमा हुनुहुन्छ।
कहिलेको घटना हो?
यो हिजोको घटना। र सुन्नु न,
हजुर,
र उहाँ एकदमै गरिब परिवारको हुनुहुन्छ। के छ तपाईँको ओडाले चाहिँ के गर्न सक्छ यस्तो किसिमको अवस्थामा?
हामीले त्यो लमी अब हामीले एउटा कार्यविधि त लमी नगरपालिकाभित्र 60 वर्ष कटेको हो भनेदेखि निःशुल्क त्यो सरकार हाम्रो हस्पिटलबाट होइन, अनि त्यो त 5 वर्षमा निकाल्दा पनि त्यस्तो छ र नभए त्यस्तो त आपतकालीन कोषबाट त्यस्तो अवस्थामा हो भनेदेखि अब उसलाई कारबाहीको भागीदारी हुन्छ।
हजुर हजुर
त्यस्तो एकदम निमुखाको त्यो भनेदेखि त त्यो हामीले दिन सकिन्छ।
होइन, उता सुन्नु मेरो कुरा अलिकति, उहाँ जो हुनुहुन्छ अपराध गर्ने अपराधी, उहाँ चाहिँ यति बेला फरार हुनुहुन्छ र अहिले चाहिँ यो परिवार यहाँ लमही हस्पिटलमा चाहिँ उहाँको उपचार हुन असम्भव भइसकेपछि डाक्टरहरूले रिफर गर्ने कुरा गरिरहनु भएको छ।
हजुर,
रिफर गर्नुहोस् भनेको पनि 2 घन्टा लगभग भइसक्यो, तर उहाँहरूले सकिरहनु भएको छैन। किन भनेपछि उहाँहरू एकदमै गरिब परिवारको हुनुहुन्छ। त्यही सुनेर नै हामी यति बेला उहाँको यो सहयोगको भिडियो बनाइरहेका छौँ र यसै सन्दर्भमा म तपाईँसँग खासमा कुराकानी गर्न खोजेको हो र थोरै कुरा उहाँको छोरीसँग गर्नुहोस् तपाईँले यति बेला है। छोरीसँग, म छोरीलाई दिएँ, ल भनिदिनु, धेरै सबै कुराहरू डिटेलमा भनिदिनु ल तपाईँले।
हेलो हजुर नमस्कार।
हेलो, नमस्ते।
अनि हाम्रो बुवाले हाम्रो मम्मीलाई धेरै हत्या गर्नुभयो, मृत्युको अवस्थामा पुर्याउनु भएको छ। अनि
कहाँनिर के नाम गरे हो?
मेघबहादुर सार्की।
लेखबहादुर सर कि
हजुर
भन्नुहोस्। अनि के उहाँ फरार हुनुहुन्छ? अनि तपाईँले त्यहाँ उपचारमा लानेभन्दा पहिले यताउता यसो खबर गरे भए त हुन्थ्यो नि। त्यो उसमा हामीलाई खबर गरे भए त अहिले त्यसको भाग्ने लोकेसनहरू यताउता सबै त्यहाँको टोल छिमेकलाई टोल विकासमा त मैले सहयोग गरिदिन्थेँ नि उहाँलाई पक्राउन उठ्न र कारवाही गर्न। अथवा उपचारको कुरो त छँदैछ, त्यहाँ गरौँला होइन।
ल सुन्नु न, जस्तो त्यो काम अपराधीलाई छोप्ने कामहरू सबै प्रहरीले गरिरहेको छ त्यो होला, त्योभन्दा पनि एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा चाहिँ अहिले तत्कालै गर्नुपर्ने कुरा चाहिँ उहाँलाई केही रकमहरू निकासा गरिदिएर उहाँलाई यहाँ यो लमही हस्पिटल, लमही अस्पतालबाट रिफर गरेर घोराइसम्म पुर्याउने व्यवस्था मिलाइदिनु पर्यो। यति उहाँ अहिले त यति बेला रोइरहनु भएको छ तपाईँसँग कुरा गरिरहने बेला पनि।
अनि त्यो घरै जान्छ त्यहाँको अथवा एम्बुलेन्समा पुऱ्याउने उठ्ने कुरामा त्यो सहयोग गर्ने कुरो भयो होइन।
हजुर,
हजुर।
त्यहाँ गएर पुऱ्याउनु नगर्ने त्यो त्यहाँबाट हस्पिटलबाट एम्बुलेन्समा पुऱ्याउनु त्यो पैसा त भोलि शनिबार त मैले आइतबार दिन मैले दिउँला नि त्यो पैसा कति हो त्यहाँलाई उ गर्नलाई त गएर सरकारीमा रिफर गर्नु।
त्यसो भए तपाईँले ढुक्क साथ भन्नुहुन्छ यो कुरालाई धेरैले हेरिरहेका छन् है।
सुन्नु त उहाँ सुन्नु, हामीले आर्थिक अधिकार वडामा त छैन, त्यही पनि हामीले सिफारिस गऱ्यौँ यस्तो अवस्था हो भनेर कार्यपालिका निर्णय गरेर हामीले दिने 10-20 हजार रुपियाँ जति हो त्यो अथवा पछि उहाँको खर्चमा हामीले दिने सहयोग गर्ने कुरा एउटा बाटो रह्यो। अहिले जुन मेरो व्यक्तिगत कुरामा अथवा रिफर गर्दा एम्बुलेन्सले पैसा नभई लैदिने यताउता भनेदेखि त्यो पैसा म पेमेन्ट गरिदिन्छु, तपाईँहरू जिम्मेवारी हुनुहोस्, घरै रिफर गर्नुहोस् सर उसमा रात्रि अञ्चल प्रतिष्ठानमा त्यो एम्बुलेन्स पैसा म व्यक्तिगत दिउँला।
तपाईँ भोलि नै भेट्न आउनुहुन्छ अथवा आजै नै भेट्न आउनुहुन्छ, के कस्तो छ? यहाँबाट त तपाईँको घर लगभग 5 किलोमिटर मात्रै छ।
कहाँ 5 किलो 9 किलोमिटर छ
ल ल 9 किलोमिटर छ, ठिकै छ, 9 किलोमिटर छ। अब तपाईँ यति बेला यो हस्पिटलमा आएर भेट्न सक्ने अवस्था छ कि छैन, यति कुरा जान्न चाहे।
अहिले त छैन।
अहिले छैन। त्यसो भए भोलि बिहानतिर अथवा भोलितिर चाहिँ उहाँ पीडितलाई भेट्नुहोस्।
तपाईँको बिमारी इमर्जेन्सीमा ऊ छ भने त अहिले चाहिँ पठाउनुहोस् न त राति इमर्जेन्सीमा।
होइन, उता पठाउने कुरा त रह्यो, तर तपाईँले स्वयं भेटेर अनि केही आर्थिक सहयोगको आश्वासन त दिनुभयो, तर त्यो के छ, त्यो साँच्चीकै पुरा हुन्छ त्यो बोलेको कुरा?
होइन, त्यो जति भन्ने कुरो त आफ्नो एउटा दायराभित्र रहेर गर्ने कुरो भएको र मेरो व्यक्तिगत रूपमा मैले जुन त्यहाँबाट त्यहाँ पुर्याउनु सक्ने एम्बुलेन्सको सहयोग मेरो व्यक्तिगत रूपमा जाने भए अरू उपचार खर्च बाबत त मैले नगरपालिकालाई रिक्वेस्ट गरेर त्यहाँ सबैले पाइराखेका छन्, त्यो अनुसारको उहाँलाई पाउन दिलाउन म कोसिस गर्छु।
तपाईँले यसो गरिदिनु, अहिले चाहिँ यहाँनिर समस्या भइरहेको छ, एम्बुलेन्स सायद यहाँ आएको छैन अथवा छैन कि जस्तो लाग्यो मलाई। कसरी हुन्छ त्यो एम्बुलेन्स भएको व्यक्ति अथवा कोही छ भनेपछि अथवा कसैलाई सम्पर्क गरेर एम्बुलेन्स पठाइदिनु न।
होइन, त्यहाँभित्र हस्पिटलको होला, कोही लानु न। मैले त्यो बिहान तपाईँ एउटा मिडियाकर्मी हो, मैले बिहान वडा रेकर्ड गरिराख्नु भएको छ, मैले त्यहाँ बिहान घरै लमिँदै घरै पुग्नेको एम्बुलेन्सको भाडा दिएन भने त भोलि बिहान फेरि मिडिया मेरो भइहाल्छ नि, पर्दाफास हुन्छ नि त्यो मैले दिइहाल्छु नि त्यहाँ, तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने त्यो सहयोग गर्नुहोस् न त।
हो, र उपचारका लागि ओडाले अथवा नगरपालिकाले पनि केही गर्नेछ है, त्यो त हामी विश्वास गरौँ।
होइन, त्यो त हिजो गइराखेका छ सबै त्यस्तो बुझी पीडितहरूलाई यस्तो अवस्थामा गइराखेका छौँ हामीले। मैले वडाबाट सिफारिस गर्छु, यस्तो अवस्था हो, यस्तो भएको हो, उसको जुन एउटा जीवनसाथी त्यस्तो अपराध गरेर भागिरहेछ, अनि त्यस्तालाई सहयोग नगर्ने र सिफारिस नगर्ने त कुरै भएन नि त।
र अर्को अन्तिममा कुरा, आफ्नै वडामा यति ठुलो घटना घटिरहँदा आज 2 दिन बितिसक्दा पनि तपाईँले चाहिँ थाहा पाउनु भएन।
होइन, त्यो त कम्तीमा हामीलाई त जानकारी हुनुपर्थ्यो त। म दिउँसो अहिले एकखेर 8 बजिसक्यो होइन, तपाईँले यस्तो घटना भयो भने त आए र भोलि यताउता सहयोग जुटाएर म त्यहाँ आउनु होला, त्यहाँ अथवा अवस्था त्यहाँ जाँदा बित्तिकै वस्तुस्थिति मैले भेट्थेँ, वस्तुस्थिति बारेमा बुझ्थेँ, अरू राहत भनौँ न अथवा आर्थिक सङ्कलन यताउता सबै हुन्थ्यो त।
हजुर,
अहिले अब एक खेर मतलब उ गर्नुहुन्छ, त्यो त अब ढिला सुस्ती भयो। अनि त्यही पनि अब बिमारीले उपचार पाउनु पऱ्यो। अब हाम्रो तर्फबाट हुने सहयोग सम्पूर्ण सहयोगमा कमी कमजोरी हुन दिन्न त्यही हो।
तपाईँ थोरै कुरा गर्नु न वडा अध्यक्षसँग।
हुन्छ त, अब तपाईँले सहयोग गर्नुहुन्छ भने हामीले यहाँबाट लैजान्छौँ औषधि गर्नलाई।
होइन, सहयोग भने पनि यो सहयोगको दायरा हुन्छ। तपाईँले यसो भन्नुभयो भनेर ल र सम्पूर्ण बिहोर्ने कुरो हुँदैन होइन।
हजुर।
तपाईँले अहिले त्यहाँ छैन, पैसा छैन भने लानु, सरकारी हस्पिटलमा लानु। त्यहाँ लाँदाखेरि त्यहाँ अहिले तपाईँलाई साधन स्रोतको एम्बुलेन्स लाने भए मैले यो जुन मैले बोलिरहेको थिएँ त्यो मैले उपलब्ध गराउँछु। अरू नगरपालिका सरकारी कुरो प्रक्रियागत रूपमा मिलाउँदाखेरि केही ढिलासुस्ती हुन्छ, अनि त्यो गर्ने बेलामा मिटिङ गरेर निर्णय गर्नुपर्ने हुन्छ।
हजुर।
एउटा कोष छ पाउने हो भन्दैमा तुरन्त तुरन्तै हुन्न।
हजुर।
जस्तो यो जस्तो एकदमै भइपरि आउने यो विपदहरू छ नि, यस्तोको लागि आकस्मिक कोषहरू पनि त हुन्छ होला नि त, त्यसबाट तत्कालै केही राहत त दिन सकिन्छ होला नि।
रात दिन सकिने भनेर निर्णय नगरिकन गोजाबाट दिने कुरो र कति दिने भन्ने कुरो त्यहाँ छलफल भएर मात्रै हुन्छ।
जस वडा अध्यक्षज्यू, अब हजुरले चाहिँ यो कुरामा पोजिटिभ हुनुहुन्छ, उहाँलाई सहयोग गर्नको लागि तयार हुनुहुन्छ है त?
त्यो बिल्कुल बिल्कुल हुन्छ। त्यो गर्नेले गल्ती गर्यो होइन, दुःख पाउने ऊ अब आकस्मिक घटना घट्यो, त्यो उपचार पाउनुपर्छ उहाँले। त्यो गर्ने हाम्रो तर्फबाट सहयोग हुने कुरो गर्छौँ। त्यो यति भन्ने कुरो भएन।
हस्,
अब मेरो जुन अहिले यहाँबाट त्यहाँ लम्बीबाट घोरे लाने एम्बुलेन्सको कुरो त पक्का मैले मेरो तर्फबाट व्यक्तिगत रूपमा पनि गर्ने भएँ होइन।
हजुर
अनि त्यहाँ थप के कति लाग्ने हो, उहाँ पनि त्यस्तै रिपोर्ट यस्तो आर्थिक अवस्था कम छ भनेर छुट हुने ठाउँमा पनि होला होइन।
हजुर।
अनि नगरपालिकाबाट गर्ने सहयोग पनि होला अथवा त्यहीँ हुन्छ, त्यहाँ सम्पूर्ण छुट गराउन सकिने कुरो भयो। त्यहाँ हुन्छ, यदि उपचार हुन्छ भने सम्पूर्ण छुट गराउँला।
ल, एकदमै तपाईँले जुन आश्वासन दिनुभएको छ त्यसले पीडित पक्षलाई केही भए पनि मलम लागेको मैले थोरै महसुस गरेँ।
बाहिर जाँदाखेरि नगद दिने कुरोमा अब विभिन्न कुराहरू हुन्छन्, त्यहाँ लम्बी हस्पिटलमा गर्ने कुरो।
र म हजुरको, सुन्नु त अध्यक्षज्यू, म हजुरको नम्बर चाहिँ उहाँलाई दिन्छु र उहाँले चाहिँ तपाईँलाई फोन गर्नुहुनेछ र तपाईँहरूले चाहिँ एकदमै कोअर्डिनेसन गरेर काम गर्नु है।
मेरो यो नम्बर होइन नि त, यो तपाईँले मेरो यो नम्बर होइन, मेरो श्रीमती यहाँ अहिले म घरै थिएँ पो, मेरो नम्बर
ए, तपाईँको अर्को नम्बर पनि छ, त्यो नम्बरमा फोन नलागिसकेपछि हामीले यो नम्बरमा फोन गरेका हौँ है।
होइन, मेरो पर्सनल नम्बर छुट्टै छ, 40 40 294, 5 40 200, त्यो नगरपालिकाको नम्बर
98 578 40
40 294।
40 294, 98 578 40 294 तपाईँको यो फोन नम्बरमा उहाँले।
त्यो 41401 हान्नुभयो आउँछ, 41401 गेम छ।
ए ल, हस्, हुन्छ। तपाईँलाई एकदम समयको लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।
ल ल, धन्यवाद। ल ल।
हस्, दर्शकवृन्द, वडा अध्यक्ष नुमराज पौडेलजी हुनुहुन्थ्यो, उहाँ पनि यो कुरामा चाहिँ पोजिटिभ हुनुहुन्छ, उहाँले भन्नुभएको छ म सहयोग गर्नको लागि तयार छु भनेर। अब चाहिँ एकदमै ढिला नगरिकन जो पीडित हुनुहुन्छ उहाँलाई एम्बुलेन्सबाट यहाँ रिफर गर्ने तयारी गरौँ बरु। जो बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ घोराई लाने, घोराई हस्पिटलमा लाने तयारी गर्दैछौँ। एकदम छिटो गरौँ, त्यहाँबाट लानुपर्छ। मलाई तपाईँको नम्बर दिनु ल। दर्शकवृन्द, यति बेला उहाँलाई यहाँबाट रिफर गरिएको छ, घोराई अस्पतालमा लाने, घोराई सरकारी अस्पतालमा लाने तयारी भइरहेको छ। र हामीले सानो पहल गरेका थियौँ र त्यो पहल अन्तमा सफल हुन पुगेको छ र वडा अध्यक्षले पैसा भुक्तानी गर्छु म अहिले एम्बुलेन्सको भनिसकेपछि चाहिँ यति बेला चाहिँ अन्यत्र रिफर गरिन लागेको हो। दर्शकवृन्द, एकदमै गम्भीर अवस्था छ उहाँको। यति बेला मलद्वारबाट ब्लड झरिरहेको अवस्था हामीले देख्न सक्छौँ उहाँको त्यो यो अवस्था र एकदमै गरिब परिवारको व्यक्ति भएको कारणले म तपाईँहरूमाझ यो सहयोगको अपिल गरिरहेको छु, भिख मागिरहेको छु। यस्तै खाले बिरामी, यस्तै खाले व्यक्तिहरूलाई यो दर्शकवृन्द सहयोग गर्ने हामीले धेरै मन्दिरहरू धाउँछौँ, धेरैजना व्यक्तिहरूलाई सहयोग गर्छौँ, तर त्यो सहयोग के साँच्चीकै असली पीडितले पाएको छ त? म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु, असली पीडित, असली गरिबहरू, गरिब दिनदुखीहरू भनेका यस्ता हुन् जसको साथमा 20 किलोमिटर पार गर्नका लागि एम्बुलेन्समा तिर्नको लागि पैसा समेत छैन। हुन्छ, अब राम्रोसँग लानु है, राम्रोसँग लानु होला, उपचार गर्नु होला।
राम्रोसँग लान्छ।
म भोलि त्यतै आउँछु।
हुन्छ, आउनुहोला त, तपाईँ आउनुहोला।
अब के भन्नुहुन्छ अन्त्यमा?
मलाई धेरै खुसी लाग्यो तपाईँहरूले सहयोग गर्नुभयो। हामी को होला मेरो आमा बाउ भन्ने जस्तो थियो हामीलाई। तपाईँहरूले धेरै खुसी, धेरै आनन्दित दिनुभयो, धेरै खुसी लाग्छ। आमालाई यहाँबाट पठाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामी गएर म त सोध्दैछु अझै अहिले गएर त्यहाँ नाम लेखाउनु भन्ला, पर्ची कटाउनु भन्ला, औषधि लिन भन्ला, पैसा कहाँ पाउने?
त्यसको लागि पैसा छैन है।
पैसा छ।
यो गर्नु त खै मेरो क्यामेरा छोपिदिनु त दाइ। धेरै समस्याहरू हुन्छ पक्कै पनि। म अहिले यति बेला मसँग पनि धेरै छैन, तर तपाईँको यो दुःख देख्दा म आफै पनि एकदमै चिन्तित छु। यो उहाँ पर्ची काट्ने र जति पनि अब सुरुमा हुने खर्चको लागि सम्भवतः यसले नपुग्ला, तैपनि जतिसम्म पुग्छ यो पैसा मेरो तर्फबाट राख्नुहोस्, यो सहयोग है।
धन्यवाद, धन्यवाद। हुन्छ।
एकदम छिटो, अब एकदम छिटोभन्दा छिटो ड्राइभर कहाँ हुनुहुन्छ दाइ? अब एकदम छिटोभन्दा छिटो लगिदिनु होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यसरी लगिदिँदै हुनुहुन्छ। र एउटा 20 किलोमिटरको यात्रा गर्नको लागि पनि उहाँहरूसँग पैसा छैन दर्शकवृन्द। र आज मैले वडा अध्यक्षलाई फोन गरेर उहाँले उपचारको एउटा प्रक्रिया म मिलाउँछु भनेर एउटा आश्वासन दिएको कारणले गर्दा उहाँहरू यहाँबाट जाँदै हुनुहुन्छ। र अब भोलि उहाँ उता पनि समस्या पर्ने होला, उता पनि औषधि किन्नुपर्ने होला, उहाँहरूसँग एक रुपैयाँ पनि छैन। मैले केही आफूसँग भएको पैसा त दिएँ, तर त्यतिले पर्याप्त त पक्कै पनि हुँदैन दर्शकवृन्द। तपाईँले धेरैभन्दा धेरै सहयोग गर्नुहोला। यो भिडियोको स्क्रिनमा यो मेरो नम्बर हो दर्शकवृन्द। भोलि पर्सि नै सहयोग चाहिन्छ, किनभने जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ। आज उहाँको यो अवस्था पक्कै पनि हामीले कल्पना गर्न सक्दैनौँ कस्तो भयो होला। त्यो मलद्वारभित्र आगो कोचेर निकाल्दाखेरि त सोच्दै आङजिरिङ्ग गरेर आउँछ। र उहाँहरू यति बेला गइसक्नु भएको छ र यो उपचार एकदमै सफल होस् र उहाँको जिन्दगी बाँचोस्, यही छ पशुपतिनाथसँग मेरो प्रार्थना। यति भन्दै अहिलेलाई भने म बिदा हुन्छु र फलोअप भिडियोका लागि तपाईँहरू प्रतीक्षा गर्दै गर्नुहोला। म त्यो ठाउँसम्म पुग्नेछु र त्यो ठाउँमा पुगेर पनि भिडियो तयार गर्नेछु र उतातिर हस्पिटलमा के छ के हुँदैछ त्यो किसिमका भिडियोहरू पनि तपाईँहरू माझ राख्नेछु र सहयोग गर्नुभयो भने सहयोगका भिडियोहरू पनि आउने नै छन्। हस्, बिदा हुन्छु।